गुन्डुको कुरा गर्नुहुन्छ, एउटा महेश बस्नेत बाटोमा रोडमा निकालेर एउटा हातमा खुकुरी तिमी लिएर आऊ, एउटा हातमा म लिएर आउँछु, अगर म अपराधी छु भने मलाई जेल लगेर हाल भन्दा आज 2 महिना भयो कोही त्यो राष्ट्रको आवाज उठाउने, त्यसलाई भन्छ नेता, त्यसलाई भन्छ भविष्यको प्रधानमन्त्री।
नेपाली जनताले त्यसलाई
हामीले यसरी बुझ्नु, खोइ काङ्ग्रेसका खोइ गगन थापा, मैले भनेको थिएँ बिहा गर्दै भोट माग्दै 84 पछाडि उता भैरवा बुटोलतिर जाने हो भनेको होइन मैले तपाईँलाई।
महेश
भोलि यही रवि लामिछानेले पक्रेर हाल्छ गगन थापालाई। किनभने यो देश बिगार्नेमा सबैभन्दा ठुलो कुरा भनेका यिनै बाहेरूका अगाडि पछाडि हिँड्ने, यिनै नेताका अगाडि सबैभन्दा भ्रष्टाचारी त यो देशमा सबैभन्दा ठुला भ्रष्टाचारी पब्लिक छन्। यहाँ प्रत्येक पब्लिकको सम्पत्ति शुद्धिकरण छानबिन गरौँ त, यहाँ कति सम्पत्ति लुकाएर बसेका छन्। एउटा दुर्गे पर्सेसँग 8 अरब ब्याङ्कबाट लोन खाने नतिर्ने भन्ने योजना ल्याउँछ भने कति दुर्गे पर्से यहाँ जन्मेका होलान्। ब्याङ्कबाट पैसा लिने, केपी ओलीलाई गाली गर्ने, फाइनेन्सबाट पैसा लिने, अनि तरुनीका तिग्रा र ठमेलका 5 स्टार होटलमा जाने, पैसा सिद्ध्याउने, भोलिपल्ट आएर केपी ओलीलाई गाली गर्ने, ब्याङ्कका पैसा लिने, जग्गा प्लटिङ गर्ने, भोलिपल्ट आएर केपी ओलीलाई गाली गर्ने। अरे भाइ, देश बनाउनु छ भने पहिला गाउँ समिति हुन्छ, टोल समिति हुन्छ, स्थानीय निकाय हुन्छ, स्थानीय सरकार हुन्छ, प्रदेश सरकार, जे पनि केपी ओली। ऊ अहिले तपाईँहरूले यही धन्दा गर्नुभएको छ। आमा पहिला केपी बा, अहिले आमा। अहिलेको प्रधानमन्त्रीले तपाईँहरूले राख्नु भएको छ, कुन चाहिँ ठिक छ त प्रधानमन्त्री?
ओलीलाई जनताले अस्वीकार गरिसके, हेलिकप्टरमा लखटिसके।
कसले गर्यो? सुन्नु न, 1,67,000 नेपाली जनताले जेनजीले मात्रै तपाईँको युवा सङ्घमा आबद्ध भइसके।
अब
यो देशको शक्ति भनेको युवा सङ्घ हो। जे गर्छ युवा सङ्घले गर्छ, देश चलाउने युवा सङ्घले गर्छ।
युवा अहिले चाहिँ।